किन दौडामा जानु भएको छैन बालेनसँग? बालेन शाहको त उहाँ त पार्टी सभापति हो, जानुपर्छ उहाँ पार्टी सभापति होइन, किनभने यो गठजोड गराउन रविको चाहिँ ठुलो हात छ।
सभापति हो। छ।
उहाँ कारागारमा रहँदासम्म त युवाहरू भनेका त निष्क्रिय थिए नि सबै।
सबै निस्केको थियो, रासपा निस्केको थियो।
हो त मैले तपाईँहरूलाई नै कतिचोटि भने हेर्नु होला, रविजी नआउँदासम्म राष्ट्रिय स्वतन्त्र पार्टीले गति लिन्न है, माइलेज लिन्न, किनभने त्यहाँका पदाधिकारीहरूमा त्यो चाहिँ नि हैसियत छैन।
हजुर
हेर्नुहोस्, दो यद्यपि उहाँहरू पार्टीमा हुनुहुन्छ, राम्रै ठाउँमा हुनुहुन्छ, तर रविजी जस्तो त्यसरी त्यो कमान्ड गरेर हिँड्न सक्ने खालको हुनुहुन्न है उहाँ कोही पनि, भनेकै हो त मैले हो।
हजुर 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 भन्नुभयो।
उहाँ जब कारागारबाट आएपछि मात्र उहाँको पार्टीको पनि सक्रियता गतिविधि देखियो र तपाईँको बालेनजीहरू पनि बल्ल सक्रिय हुनुभएको त हो नि।
हो,
त्यो बेलामा त तपाईँको कुलमानजी पनि चुपचाप थिए नि त।
चुपचाप थिए।
त उहाँले यो चाहिँ नि बनाइदिएको उहाँले हो होइन।
हजुर
अब मुद्दा मामिला छ, सायद मलाई लाग्छ तारेक सारेकको समस्या होला होइन, बेला बेलामा सुनवाई हुन्छ, अब सहजीकरण गर्नुपर्ने पनि अवस्था हुन्छ।
हजुर हजुर।
किनभने हेर्नुहोस् त, वीरगन्जमा उहाँले चाहिँ नि तपाईँको वारेसनामा मार्फत उम्मेदवारी दर्ता गर्नु पर्यो नि, वीरगन्जमा हुनुहुन्थ्यो नि उहाँ,
होइन, उता बुटोलमा हुनुहुन्थ्यो।
होइन वीरगन्जमा हुनुहुन्थ्यो नि उहाँ, वीरगन्जमा तारेक थियो उहाँको, त्यही दिन चाहिँ नि मुद्दाको सुनवाई पनि थियो क्यारे होइन, थुनचेकको बहस थियो त्यही दिन।
ए वीरगन्जमा, वीरगन्जमा। हजुर हजुर। थुन्सेको। हजुर।
उहाँले चाहिँ नि आउन सक्नु भएन र वारेसनामा मार्फत चितवनमा चाहिँ उम्मेदवारी दर्ता भयो होला।
दर्ता
उहाँको तारेकको समस्या छ, अदालती काम कारवाही त एकदम गाह्रो हुन्छ नि, त्यो हिसाबले हो कि के हो अब मलाई चाहिँ थाहा छैन।
गाह्रो हुन्छ।
हेर्नुहोस् यो
तर यो भन्नेले के हुन्छ भने रवि लामिछानेको भार चाहिँ बालेनले बोके भन्छ, सुहाउँछ सर यो भन्नलाई? भार अहिले बोके, जुन रवि हजुरले भने जस्तो सभापति अहिले रोड धुपमा हुनुपर्ने ठाउँमा अहिले बालेन शाहलाई जहाँ पनि बालेन शाह आइदियो हुन्थ्यो, गाउँमै बालेन शाह आइदियो हुन्थ्यो, मन्दिरमा बालेन शाह आइदियो हुन्थ्यो, होटलमा बालेन शाह आइदियो हुन्थ्यो, मान्छे खानादेखि र लाउनदेखि लिएर हरेक कुरा बालेनलाई दिइरहेको अवस्था छ।
यस्तो हो कि यस्तो भयो, रविजीले पहल नगरेको भए बालेनजी राजनीतिमा आउने नै थिएन, हो कि होइन?
आउने थिएन।
त्यो थाहा छ सबैलाई होइन?
हजुर, हजुरले त भन्नुभएको थियो यदि कोही काङ्ग्रेस एमाले आयो भने बालेन जेल पनि जान्छ भन्नुभएको थियो तपाईँले।
हो रवि यसरी राजनीतिमा र यो उचाइमा अहिले छोटो समयमा भन्नुहोस् न, काठमाडौँ महानगरपालिकाको मेयर हुनुभन्दा मेयरबाट प्रत्यक्ष राजनीतिमा आएपछि उहाँको हाइट बढेको छ हो।
हजुर, छोटो समयमा धेरै माथि पुगेको छ, थाहा छैन, त्यो समयले बताउला,
भोलि के हुन्छ त्यो थाहा छैन, चुनावमा के, मतपत्रमा के हुन्छ, के अरे मतपेटिकामा यही जनसमर्थन आउँछ आउँदैन त्यो हेर्न बाँकी छ होइन।
बाँकी छ।
तर अहिले त उहाँले हाइट त राम्रै लिनुभएको छ, टेकअप त राम्रो छ नि उहाँको होइन।
छ।
टेकअप गर्नको लागि धरातल बनाइदिएको त मलाई लाग्छ जहाँसम्म समाचार विश्लेषण सोच होला कि होइन।
हजुर,
रविजीलाई मुद्दै मुद्दा छ, टुङ्गिने कहिले होइन थाहा छैन।
मुद्दै मुद्दा। हजुर
बालेनजी एटलिस्ट कुनै मुद्दा नलागेको छ नि त आजको डेटसम्म पनि होइन।
हजुर, डेटसम्म।
त्यसले गर्दा अदालतले त उहाँलाई चाहिँ नि केही चिजमा पनि रोक्दैन, रुकावट त केहीबाट पनि हुँदैन।
हजुर, हुँदैन,
अब विगत पनि महानगरपालिकामा बस्दा इमान्दारिता पनि देखियो, मजबुत पक्ष चाहिँ नि प्रमोदजी त्यो हो के।
देखियो।
हेर्नुहोस् अहिले मुलुक
हजुर, मान्छेले हेर्न चाहेको केही काम र उसको एउटा अडिगपनलाई चाहिँ मान्छेले
अडिपन हो त, स्वतन्त्र हुनुहुन्थ्यो र त काम गर्न सक्नुभयो।
हजुर,
अझ त्यो भूमाफियाहरूको ढाडै सेक्या त हो, हो कि होइन?
हो हो,
त्यो त स्वतन्त्र भएर पार्टीमा भएको भए त हुन्थेन, पार्टीको आदेश मान्नु पर्थ्यो।
हुन्थेन, पर्थ्यो,
फेरि भूमाफिया पनि दलसँग आबद्ध छन् त्यहाँ सबै।
छन्।
त्यो हिसाबले पनि के अब रविजीको कहिले टुङ्गिने के टुङ्गिने होइन। अब अहिले पनि त हेर्नुहोस् त, अब प्राइम मिनिस्टरको चाहिँ नि के अरे क्यान्डिडेट
हजुर हजुर,
ब्रान्ड त चाहिँ नि उहाँमा गयो नि त, गयो, त्यो त उहाँ रविजीमाथि त प्राविधिक समस्याको कारणले हो नि त होइन।
गयो। हो,
यो होला विभिन्न परिस्थिति होला होइन।
हजुर
अब मुद्दाको ट्रायल कहिले, अब एउटा मात्र छैन, फेरि 4-5वटा छ होइन।
हजुर।
त्यही भएर पनि जनताले अहिले चाहिँ नि उहाँलाई चाहिँ अगाडि बढाइदिएको हो कि भन्ने मेरो चाहिँ व्यक्तिगत।
चुनावी माहौल हेर्दाखेरि देशभरै हेर्दाखेरि चाहिँ रासपालाई जति चुनावी माहौल अरू कसैलाई देखिएन। यहाँसम्म यति कि एमाले जब रासपाको क्रेज देख्छ यतातिर भौतारिरहेको छ, गाली मात्रै गरिरहेका छन्। जुनसुकै क्षेत्रमा जाओस्, चाहे मिडियामा जाओस्, चाहे चिया पसलमा जाओस्, चाहे जिम हलमा जाओस्, चाहे किराना पसलमा जाओस्, चाहे हस्पिटलमै जाओस्, एमाले काङ्ग्रेसका व्यक्तिहरू रासपाप्रति त्यत्तिकै खनिरहेका छन् भने बालेनप्रति देश विदेशका युवाहरू अस्ट्रेलियादेखि लिएर हरेक देशहरूबाट बालेन सिटी भन्दै काठमाडौँ भित्रिरहेका छन्। यो के हुँदैछ सर यो खासमा?
नेपाल अधिराज्यभरि साइरन बजिरहेछ कि, साइरन बजिरहेछ बालेनजीको नाममा।
हजुर। हजुर।
जनमत एकदमै आकर्षित भइरहेछ। उहाँको देश दौडाको क्रम छ अहिले, होइन?
हजुर।
अब प्रमोदजी, एउटा अनौठो प्र्याक्टिस यो पालि भनौँ न, एउटा के देखेँ भने नयाँ नेताले नयाँ पार्टीमा प्रवेश गर्दा, होइन, वा कुनै दल खोल्दा, नयाँ नेताले कुनै दल खोल्दा उसले जिल्ला जिल्लामा गएर सङ्गठन बनाउनु पर्ने हुन्छ कि मान्छेलाई चाहिँ नि आफ्नो तपाईँको के भन्छ नि पार्टीको एजेन्डा देखाएर, होइन, नागरिकहरू, मतदाताहरू, जनताहरूलाई आफूतिर चाहिँ नि तान्थे नि।
हजुर। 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 हजुर।
यहाँ त बालेन जुन जिल्लामा जानु भएको छैन त्यो जिल्लाका व्यक्तिहरूले नै एकत्रित भएर यो जिल्लामा पनि आइदिए हुन्थ्यो जस्तो गरिरहेको त्यो भनेको के भन्दाखेरि अहिले नयाँले यो पटक चाहिँ नि खास गरेर डिजिटल युवाहरूले नयाँलाई चाहिँ नि हेर्न खोजेका छन् कि।
हजुर। जस्तो स्वागत गरिरहेका छन्। हजुर।
हेर्नुहोस्, यो कस्तो देखाएको छु भने ठ्याक्कै 62-63को आन्दोलन थियो नि, जुन माओवादी शान्ति वार्तामा आएपछिको एक लहर थियो नि, काठमाडौँमा नै मात्रै भन्नुहोस् न, त्यो बेलामा माओवादीले 6 सिट जित्या हो नि, हो कि होइन?
हजुर। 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 जहाँ नाम निशानै थिएन।
नाम निशानै थियो, 6 सिट चाहिँ नि माओवादीले जितेको। त्यसपछि दोस्रोमा चाहिँ नि काठमाडौँ थियो नि।
हजुर।
अहिले ठ्याक्कै मैले त्यही देखिरहेको छु है।
जुन हजुर।
यो जनता, यो युवाहरूको जनताको उपस्थिति देखेर, उहाँप्रति गरेको समर्थन देखेर नि मैले ठ्याक्कै त्यो 62-63कै जस्तो एकोहोरिएको जस्तो चाहिँ नि मैले देख्छु।
हजुर।
हेर्नुहोस्।
हजुर। जस्तै हिजो मात्रै हजुरले, मैले हजुरको इन्टरभ्यू हेरेको थिएँ।
हजुर।
हिजो जब बालेन नेपालगञ्ज पुगे, नेपालगञ्ज पुगिसकेपछि त्यहाँनिर बालेनलाई हेर्नको निम्ति गाडीका गाडी मान्छेहरू आए, एयरपोर्टमै त्यति प्रहरीलाई पनि धौधौ बनायो।
हजुर।
यो माहौल देख्दाखेरि केही समय अगाडि झापामा ताप्लेजुङमा जाँदाखेरि बिहारी लिएर आयो, इन्डियाबाट बिहारी लिएर आएर यत्रो गर्यो भनेर एमाले जति दोष दिए, तर नेपालगञ्ज ताप्लेजुङमा त बिहारीहरू आएका थिएनन्, त्यतिकै माहौल थियो।
म प्रमोदजी, म सेवाबाट अवकाश पाउनुभन्दा 1-1.5 वर्ष अगाडि, होइन 2 वर्ष अगाडि, सेवाबाट अवकाश पाउनुभन्दा 2 वर्ष अगाडि म नेपालगञ्जमै डिआइजी, सुर्खेतको डिआइजी, पहिला त कार्यालय नेपालगञ्जमै थियो नि, होइन, त्यहाँ पनि अहिले पनि छ, सम्पर्क कार्यालय छ।
हजुर। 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 हजुर।
म हप्ताको 1-2 चोटि प्रायः त्यहाँ आउँथेँ।
हजुर।
नेपालगञ्ज अलिकति त्यो मध्यपश्चिमको जिल्लाभरिमा अलिक सेन्सिटिभ जिल्ला पनि थियो भएको भएर म चाहिँ नि 1-2 दिन बस्ने गरेरै नेपालगञ्ज आउँथेँ।
हजुर।
त्यो हिसाबले मैले धेरै त्यहाँको लोकलहरू पनि चिन्छु, होइन।
हजुर।
अब हाम्रो प्रहरी अधिकृत त अब हुने नै भए।
हजुर।
मैले हिजो चाहिँ नि जानकारी लिएँ कि के हो त यो अपार समर्थन एकदम के अरे ओर्लिरहेछन्, एकोहोरिएको जस्तो मलाई लाग्छ, के हो साँच्चीकै भन्नुहोस् त भनेर मैले त्यहाँ चाहिँ नि सोधेको थिएँ कि होइन सर, अहिले सबैको चाहना यसो हेर्दाखेरि पहिलो नम्बरमा चाहिँ नि यो बालेनजीकै चाहिँ नि टिमलाई नै हेरौँ न भनेर चाहिँ नि युवाहरूले खास गरेर मानसिकता बनाएका छन् सर।
हजुर। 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 हजुर।
त्यसमा कुनै बिहारीकरण पनि होइन, कतै बाहिरबाट आएको जस्तो मलाई लाग्दैन, हामी त यहीँको चाहिँ लोकल हो, चिनिहाल्छौँ हामी भनेर त्यसरी कुरा मेरो चाहिँ भएको थियो कि।
अनि हजुर।
भनेपछि अहिले मैले सुरुमै तपाईँलाई भने नि चौतर्फी साइरन बजिरहेछ, होइन।
हजुर।
अब यो चाहिँ नि राम्रो सङ्केत हो कि के हो, होइन। अब त्यो पार्टीको लागि त राम्रै सङ्केत मान्छु म, हो।
पार्टीको लागि त अब एकदम राम्रो सङ्केत हो यो।
यही सङ्केत, यही साइरन, यो दौडाहा 21 गतेसम्म चाहिँ कायम रह्यो भने चाहिँ राम्रो हुन्छ। हेर्नु
देशले जे होस् देशका युवाले चाहेका, जुन अघि हजुरले भने जस्तो जुन डिजिलाइट एउटा मान्छेले सोचेकाहरूमा चाहिँ यो चाहिँ राम्रो हुन्छ नतिजा 21 गतेको भन्नु
हो, यो चाहिँ नि कायमै भयो भने यो तपाईँको 21 गतेसम्म।
हुन त नेपालीहरूको तरलमा छन्, हाम्रो नेपालीहरू तरल छन्।
म जहिले पनि भन्छु कि त्यो मैले झुटो कुरो बोलेको छैन। अहिलेको जुन यो समर्थन ठोस होला, हेरौँ न टाइमले देखाउँछ।
हजुर।
तर विगतमा हेर्नुहोस् न, विगतमा तपाईँले हेर्नुभयो भने आज एउटा व्यक्तिसँग अडेस लगाइरहेको व्यक्ति निर्वाचनको दिन चाहिँ नि अर्को व्यक्तिको चाहिँ टेको समाइरहेको पनि देखाएको छु कि ठुलो सङ्ख्यामा भने एक दुईजना पनि होइन, होइन।
हजुर।
अब यो अहिलेको चाहिँ नि नयाँ युवाहरू पक्कै पनि त्यसरी सम्झौता गर्दैन है।
हजुर।
जस्तो मलाई लाग्छ। किनभने यो जेनजीको जुन आन्दोलन थियो नि, यसले चाहिँ नि युवाहरूमा चाहिँ नि नयाँ परिवर्तनको लागि चाहिँ नि एउटा आन्दोलन चाहिँ जगाइदिएको, मनभित्रै आन्दोलन।
हजुर।
अब अहिले हेर्नुहोस् न, लाखौँको सङ्ख्यामा विदेशमा छन्, हो, विदेशका युवाहरूले नेपालमा रहेका आफन्तहरूलाई दबाब दिइरहेछन्।
विदेशमा छन्, फोन गरिरहेको छन् हेर्नु घर परिवारलाई,
हेर्नुहोस्, हो, हामी बुझ्छौँ होइन, दबाब चाहिँ नि दिइरहेका छन्। यो पटक हेर्नुपर्छ है नयाँलाई, बुवा आमा दाजुभाइ आफन्त नातागोता तपाईँहरूले हामीले सबैले हेऱ्यौँ पुरानालाई, यो पटक त हेरौँ है, हामीले नयाँलाई हेर्नुपर्छ भन्ने त्यसरी पनि दबाब चाहिँ नि आएको मैले बुझ्छु है।
त्यही माथि युवा आएको छन्। हजुर।
यहाँ पनि तपाईँको डिजिटल ब्ल्याकआउट भएपछि, इन्टरनेट ब्ल्याकआउट त्यो बेलाको सरकारले गरेपछि
हजुर। हजुर। हजुर।
यो अवस्था चाहिँ नि आएको हो नि त।
हो, पक्कै पनि हो।
हेर्नुहोस् त, अहिले कतै कुनै देशमा सरकारको विरोध हुने बित्तिकै टार्गेट के हुन्छ? सोसियल मिडिया ब्यान हुन्छ।
मिडिया, सोसियल मिडिया ब्यान हुन्छ।
भनेपछि यो सोसियल मिडियाले नै अहिले जनमत चाहिँ नि बनाइदिन्छ कि राम्रो यो हो, नराम्रो यो हो भनेर। सोसियल मिडिया नै अहिले चाहिँ नि न्यायाधीश जस्तो भएको छ। तर एउटा गलत चाहिँ नि प्र्याक्टिस पनि त्यहाँ चाहिँ के भएको छ भन्दाखेरि त्यो छोटो व्यक्ति छन् कि मिडियालाई चाहिँ नि तपाईँको दूषित पनि
हजुर। म्यानिपुलेट गर्ने
गराएको चाहिँ अवस्था पनि छ कि। तर एउटा चाहिँ एउटा राम्रो यो मञ्च भएको छ, यसले चाहिँ नि युवाहरूलाई चाहिँ नि आकर्षित पनि गरेको छ र युवाहरूको आकर्षणमा अहिले युवा एजकै चाहिँ नि नेताहरू पनि देखा परेका छन्।
छ।
हेर्नुहोस्।
जस्तै यो सामाजिक सञ्जालकै कुरा गरिरहनु भयो सर, अब एमाले योभन्दा अगाडि काङ्ग्रेसको सरकार थियो, जुन सरकार हुने बेलामा अब सामाजिक सञ्जाललाई बन्द गरिसकेपछि आन्दोलन सुरु भयो, जुन 23 र 24 गतेको आन्दोलन सुरु भयो।
हजुर,
तर पछिल्लो समयमा यति धेरै यति धेरै समाजलाई एउटा भड्कालो बनाइएको अवस्था छ कि पुराना दलका नेताहरू, पुराना दलका मान्छेहरूले पुराना दलको सोचको कारणले गर्दाखेरि नयाँ युवा पिँढीहरूलाई पनि धक्का पुगेको छ भन्नलाई सुहाउँछ सर यो?
धक्का भन्नाले कुन सेन्समा?
अब जस्तै यिनीहरूले के अरे भने अहिले त युट्युबबाट कमाइ गरिरहेका छन्, कतिले टिकटकबाट कमाइ गरिरहेका छन्, अब कतिले सरकारलाई ट्याक्स तिरिरहेका छन्, फेसबुकबाट कमाइरहेका छन्।
हो हो हो
काङ्ग्रेस र एमाले त ब्यान्ड गरिदियो नि त।
हो, तपाईँले भनेको सही कुरा हो, एकदम हो, सरकार हो, एकदम ठिक ठिक भन्नुभयो, हो ठिक भन्नु।
अहिले हेर्नुहोस् त, मान्छे टोइलेट जाँदाखेरि पनि मोबाइल नहेरिकन टोइलेट आउँदैन भन्छन्,
सरकारले रोजगार दिन नसक्ने होइन, सरकारले रोजगार दिन नसक्ने युवाहरूको लागि गतिलो रोजगारको माध्यम भएको साधन यो छ।
नसकेको अवस्था। हजुर,
फेरि यसलाई नै तपाईँले ब्ल्याकआउट गरिदिने, डिजिटल ब्ल्याकआउट, अनि जनता चाहिँ नि धैर्यताको बाँध चाहिँ फुट्दैन भने तपाईँ रोजगार दिन सक्नुहुन्न होइन, आफै रोजगार सिर्जना गरेका व्यक्तिको रोजगारी तपाईँ चाहिँ नि के अरे छिन्नुहुन्छ।
फेरि यही छ, त्यो त हो फेरि। हजुर हजुर
अनि यसैको भरमा पनि बाँचेको लाखौँ चाहिँ नि युवाहरूको फ्यामिली छ।
छ। हजुरले भने जस्तै सर, म अलिकति यसैमा अलिकति कुरा जोडेँ।
हजुर
जस्तै तपाईँले अघि एकछिन अगाडि नै भन्नुभएको थियो, लाखौँ युवाहरू विदेशिएका छन्, यही नेताका कारणले गर्दाखेरि विदेशिएका छन्।
हजुर,
अब लाखौँ युवाहरू विदेशिएका छन्, सामाजिक सञ्जाल ब्यान्ड गरेपछि घरमा कसरी कल गर्ने? बाउआमाहरू त कति दिन त तनाव भए, यही तनावको कारणले गर्दा जेन्जीका युवाका बाउआमा पनि रोडमा उत्रेका त हुन् नि।
हो हो
यसलाई कसरी हेर्नुहुन्छ?
हो, ठिक हो। तपाईँको पहिलो कुरा त हेर्नुहोस्, कचल्टिएर बसेको थियो क्या समस्याहरू होइन, बग्रेल्ती समस्याहरू थियो नि।
हजुर थियो।
सबैभन्दा ठुलो तपाईँको शिक्षा, स्वास्थ्य, वैदेशिक होइन, रोजगारी, यी केही चार पाँचवटा चाहिँ नि समस्याहरूबाट जनताहरू, सबै जनताहरू के नेताजी, नेताको फ्यामिली, नेताको आसेपासे बाहेकै फेरि हेर्नुहोस्, यी तिनवटा वर्ग बाहेक सबै नेपालीहरू यी तीन चारवटा समस्याबाट जुधिरहेका थिए।
स्वास्थ्य, हजुर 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 हजुर
कसैले त सम्बोधन गरिदियोस् भनेर होइन आश गरेर बसे।
हजुर
त्यो कालखण्ड यति विकराल भयो, यति कष्टकर भयो होइन, त्यो कालखण्ड के नागरिकले त्यही पनि सहेर बसेका थिए होइन, मागेका थिएन।
हजुर हजुर बसेका थिए जन। तर जनताले त केही पनि मागेका छैनन् नि सर।
जनताले राम्रो अहिले सोध्नुभयो, जनताले नयाँ सरकारसँग पनि, बालेजीसँग पनि, रविजीसँग पनि, हर्कजीसँग पनि, अन्य अन्य जीहरूसँग पनि भोलिका दिनमा पनि तपाईँहरूलाई सत्तामा पुर्याए भने तपाईँहरूसँग चढ्ने गाडी माग्दैनन्,
हजुर भने हजुर माग्दैनन्, एक छाक पनि खान माग्दैनन् सर,
तपाईँको ओत लाग्ने घर पनि बनाइदिए भन्दैनन्, 1 किलो चामल किनेर ल्याइदिए पनि भन्दैनन्।
भन्दैनन्। भन्दैनन्।
जनता त्यति शिष्ट, नम्र, इमान्दार छन्।
तर नेपाली जनता इमान्दारीको लागि एकदम सच्चा छन् भन्छ नि सर, हो?
हो, सच्चा छन् एकदमै।
तपाईँ त धेरै धेरै जिल्ला घुम्नुभएको छ होइन?
हो
नेपालीहरू जतिको सहनशील, अरू जस्तो देशका भए भए सिधै गोलीले प्रहार गर्थे नेताहरूलाई भन्थे, तर सबै कुरा त सहेका रहेछ नि त नेपाली जनताले होइन त,
हो हो, एकदम। हेर्नुहोस् न, एउटा कुरा तपाईँहरूले केबाट पनि बुझ्नु पर्यो भन्दाखेरि जेनजीको भाइहरू ढलेको धेरै भएको थिएन, चौथो कि पाँचौँ दिनबाट नेपाली जनता र जेनजी आन्दोलनलाई नै तपाईँको हेप्ने काम भएको थिएन, अपमान गर्ने काम भएको थियो।
भएका थिए।
यो के पनि होइन, यिनीहरू चाहिँ नि भुराभुरी जान्छन्। त्यो दिन र आजको दिनसम्म पनि जनताले सहेर बसिरहेछन्, त्यत्रो क्षति चाहिँ नि हुँदा पनि।
तर बुझेको र नबुझेको यही कुरा गरेर त सर, बुझेको नेता र नबुझेको नेता, बुढापाका नेता र युवा नेतामा अलिकति फरक त देखियो नि होइन सर? जस्तै एमालेकै कुरा गर्दा ए यस्तो भुराभारी हो, यिनीहरूले के गरेका छन्, यो जेनजी आन्दोलनबाट घुसपेट भयो, यो कहाँ कहाँबाट ल्यायो, विदेशी दलाल रका एजेन्टहरू भनेर एमाले भनिरहेका छन्। गगन थापाले हाम्रो कमजोरी भयो भनेर स्वीकारेको अवस्था छ। हेर्नुहोस् न, युथमा र जुन बुढामा फरक देखिन्छ है, यो
गगनजीको पनि स्ट्रेन्थ हेर्नुहोस् त, जेनजीको भावना सर्लक्क उहाँले स्वीकार्नुभयो, बोक्नुभयो, हो बोक्नुभयो।
स्वीकार्नु भयो, बोक्नुभयो,
त्यत्रो लार्जेस्ट पार्टी, ठुलो पार्टी, डेमोक्रेटिक इतिहासमा चाहिँ नि एउटा ज्वलन्त साक्षी बसेको पार्टीको युवा नेताको भावना त हिजो दबाएर राखिएको देखियो, देखियो नि त, दबाएर राखिएको देखियो।
राखिएको त्यो देखियो। तर एमालेमा देखिएन सर, यो एमालेमा चाहिँ किन अझै पनि एमाले अराजक हेर्नुहोस् न
छैन, अहिले पनि छैन, अहिले पनि छैन, भित्र असन्तुष्टि छ। हेर्नुहोस् है, एमाले भित्र असन्तुष्टि छ र यसले चाहिँ नि यो पार्टीलाई खालि बालेनले मात्र, बालेन र नयाँ उदाएका दलले मात्र उहाँहरूको राजनीतिलाई निषेध गर्ने होइन कि भित्रकै उहाँहरूको चाहिँ नि सक्रिय सदस्यले पनि ड्यामेज गर्छ, किनभने आक्रोशित त छ त, दबाएर बसेको छ नि त त्यहाँ।
छ।
त्यसले गर्दा गगनजीले त एउटा ठुलो चाहिँ नि के अरे चुनौती मोल्नुभयो। हेर्नुहोस् त, त्यत्रो पार्टी, दुईचोटि पार्टी सभापति, पाँचचोटि प्राइम मिनिस्टर भएको व्यक्ति र उहाँ बिना हाम्रो पार्टी बाँच्नै सक्दैन भनेर मानसिकता बनाएर बसेकाहरूलाई कति ठुलो धक्का दिनुभयो।
हजुर हेर्नुहोस्,
अहिले सबै गगनजीले नेतृत्व सम्हालेपछि कसले के भन्छ मलाई थाहा छैन, तर मैले बुझेसम्म काङ्ग्रेसमा रक्त सञ्चार चाहिँ नि एकदमै राम्रो भएको छ।
हजुर के प्युरिफाई हुन लाग्यो सर अब काङ्ग्रेस?
एकदम हो, गगनजीको नेतृत्वमा मलाई लाग्छ हिजोको भन्दा नतिजा राम्रो आउँछ। हेर्नुहोस् उहाँहरूको, मलाई त्यस्तो लाग्छ मैले बुझेसम्म।
हजुर हुन त अब काङ्ग्रेसमा पनि अहिले काङ्ग्रेसमा पनि त अब 40-40-20 भएको अवस्था छ।
अब हेर्दै जाउँ न, चुनाव त आउन बाँकी छ
अब यत्रो 7 वर्ष 5 वर्ष म प्रधानमन्त्री भएकोलाई टिकट दिएको अवस्था छैन होइन?
अब। हो, तर
युवाले देश चलाउनु पर्छ भन्ने एउटा जुन हुटुटी लागिरहेको छ काङ्ग्रेसमा पनि देखिएको छ, रासपा देशमय रासपा भएको अवस्था छ।
हजुर छ छ हो,
र बालेनकै कुरा गरिरहँदाखेरि सर, हिजो हजुरले भन्नुभयो बालेनको यस्तो क्रेज त मदन भण्डारीको पालामा नि क्रेज थिएन होइन? प्रचण्डलाई हेर्दाखेरि, प्रचण्ड एकचोटि हेर्न आउँदाखेरि मान्छेहरू त्यति ओर्लिएको थियो भने थियो, बालेनलाई हेर्दाखेरि हेर्नुहोस् न किन्न परेको छैन।
त्यस्तै छ अहिले।
अरूले त मिडिया किन्न पर्छ होइन, चुनावमा जानको निम्ति मासु भात खुवाउनु पर्छ। बालेनले भन्छ तपाईँले खाना खानुभयो, गाडीमा चढ्दा तपाईँले खाना खानुभयो भनेर सोध्छ। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
साँच्चीकै एकचोटि परिवर्तन चाहेका छन् के, हेर्नुहोस् साँच्चै हो।
बुढापाका जनताहरूले सबैले चाहिरहेको छन् होइन
देखियो के, सबै देखिसक्यो नि त, सबै देखिसक्यो
सर, लडेका छन् सर, गाडीबाट हेर्नु उत्तानो परेर लडेका छन्, गाडी हाँक्दाखेरि लडेको छन्, हेर्नुहोस् न।
हो। एउटा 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 के भयो भन्दाखेरि यो जेनजीको जुन भाइ बहिनीहरू ढले नि सडकमा होइन, कारवाहीको बेलामा जुन क्षति भयो नि, त्यो क्षति भइसकेपछि नै समाज भन्नुहोस् कि देशै भन्नुहोस् कि का युवाहरू चाहिँ नि जुर्मुराए के अब हुँदैन।
हजुर हजुर भयो, हजुर
त्यो भइसकेपछि त्यसको त्यो घटना भएको हप्ता दिन पनि बित्न पाएको थिएन, जसरी त्यही पुराना दलका नेताहरूको चाहिँ अभिव्यक्ति बाहिर आउन थाल्यो नि, त्यसपछि व्यक्ति चाहिँ नि त्यही दिनदेखि नै चाहिँ नि मानसिक रूपले परिवर्तन अब हुनैपर्छ भनेर अठोट लिए के।
अब नयाँ लिनुपर्छ, हजुर चाहेका छन्। तर होला सर, नेपालीहरू त अझ पनि तरल छन्, पैसामा भन्छन् होइन, पैसामा बिक्छन्, मासु भातमा बिक्छन् भन्छन्, हेर्नुहोस् न
त्यसै हो, तपाईँले राम्रो प्रश्न हो, तपाईँले राम्रो कुरो गर्नुभयो। मैले त्यही भएर बेला बेलामा के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई हिजो 6 महिना अगाडि 40 जनाले 40 लाखले हस्ताक्षर गरे।
गरे।
त्यो साँच्चीकै ती व्यक्तिहरू भोलिको दिनमा मतपत्र बनेर रूपान्तरण, मतपत्रमा रूपान्तरण भएर बाकसमा चाहिँ नि अटाउँछन्, जान्छन्।
हजुर
त्यो अडिट गर्नुहोस् है तपाईँले। मैले बेला बेलामा त्यही भन्छु।
हजुर
अहिले पनि बालेनजीको पछि हिँड्ने जुन युवाहरू छन् नि, साँच्चीकै तिनीहरू पनि जेन्युनली हिँडेका हुन् होइन।
हजुर
त्यो पनि अडिट गर्नुहोस्।
तर मरिहत्ते गरेका छन्। के छ सर बालेनमा त्यस्तो?
छन्, मैले नै भनिरहेको छु, छन्।
मरिहत्ते होइन, पक्लकै पक्लकै त्यत्रो गाडीबाट खसेर टाउको फुट्दाखेरि पनि देश बदल्न पर्छ, बरु मर्न तयार छन् युवाहरू।
मैले यो किन भनिरहेको छु भने तपाईँले भन्नुभयो नि नेपाली मतदाताहरू जहिले पनि तरल अवस्थामा बस्छन् भन्नुभयो नि, त्यसैको चाहिँ मैले आन्सर दिइरहेको छु।
हजुर
हो, मैले अघि भने नि, आज एउटा नेतासँग आड लाएर बसिरहेका हुन्छन् होइन महिनौसम्म, उता निर्वाचनकै दिन चाहिँ नि अर्कैसँग गएर चाहिँ नि आड हक गरेको देखिन्छ।
हजुर, लगाइदिन्छन्।
मैले यही भएर भनेको, तपाईँकै प्रश्नको जवाब दिएको, तरल हुन्छन् के।
हजुर
यो अहिलेको जुन दौडाहा छ नि, यो दौडाहा ठोस अवस्थामै बस्यो, उहाँहरू पार्टीमा होल्ड गरेर उहाँहरूले राख्न सक्नुभयो होइन, जनताहरू त्यसै गरेर अन्तिमसम्म हामी साथ दिन्छौँ भनेर यदि दौडिरहेको हो भने परिणाम चाहिँ नि उहाँहरूकै फेभरमा राम्रो हिसाबले चाहिँ नि आउने मैले देख्छु।
हजुर हजुर। जस्तै बालेन शाहलाई हिजो मात्रै मुद्दा परेको अवस्था छ, मुद्दा हाल्नको निम्ति गइरहेका छन्। ओलीले लेखेका फेरि डिबेट गर्नको निम्ति तयार हो गगन, त्यसपछि आएर बालेन अनि म तिनजना बसेर चाहिँ जनताले चाहेका छन् डिबेट गर्न तयार छु भन्दा बालेनले तल गएर देशलाई 76 जनालाई मार्ने हत्याराहरूसँग, रगतमा उम्लिनेहरूसँग म कुर्सीमा बसेँ भने म पनि ती सामेल हुन्छु भनेर जब उहाँले लेखे, त्यहाँनिर लाइक मात्रै त्यो लाखौँले लाइक गरे।
हो
त्यसपछि मुद्दा हाल्न गएका छन्। अब के होला सर, यो मुद्दा अर्काको उसमा गएर लेख्दाखेरि मुद्दा पर्ला?
होइन, अब एउटै टेबलमा बहस गर्ने आवश्यकता बालेनजीहरूले ठानेनन्, किनभने अब जनताले पनि त्यो अनुमति दिँदैन।
ठानेनन्।
अब म गएर उहाँहरूसँग बहस गर्ने होइन, त्यो अनुमतिको लागि, त्यो अनुमति दिनको लागि मेरो पछि यसरी दौडिरहेका चाहिँ नि होइन है भन्ने बालेनजीलाई पनि परेको छ।
हजुर हजुर
त्यसले गर्दा उहाँ चाहिँ नि सम्भवतः के जानु नै हुन्न होला, त्यो डिबेट चाहिँ नि उहाँसँग होला जस्तो मलाई लाग्दैन। र किनभने र अर्को कुरो, अब तपाईँहरूले आह्वान गरेको डिबेटमा म किन बस्ने, जनलहर त हाम्रो पक्षमा आइसक्यो।
हजुर, आइसक्यो
डिबेट गरेर पनि जनता तान्ने डिबेट त हो नि। त्यो डिबेट भनेको हामी ठिक छौँ, हाम्रो चाहिँ नि अब आउने घोषणा पत्र भन्नुहोस् कि सङ्कल्प पत्र राम्रो आउँछ, हाम्रो फेभरमा आउनुहोस्, यो कारणले हाम्रो फेभरमा आउनुहोस् भनेर उहाँहरू माग गर्ने हो।
हो नि, ठिक छौँ। हजुर
डिबेट गर्ने त त्यही हो नि।
हजुर
त्यो अलरेडी त्यो ठुलो समूह अब मेरो फेभरमा छ है भन्ने कुरो उहाँहरूलाई लागेको छ, नयाँहरूलाई।
हजुर।
त्यो भएर पनि उहाँहरूले सायद आवश्यकता ठान्नु भएन होला।
तर उजुरी परेको छ मुद्दाको के होला सर मामला?
के भनेर
जस्तै त्यो अर्काको कमेन्टमा गएर हत्यारा लेखियो, अब हत्याराहरूसँग देश उ गर्नेसँग, यत्र जेन्जीहरूलाई मार्नेसँग, गोली ठोक्नेसँग के होला?
अब निर्वाचन आचार संहिताले होइन के भन्छ त्यही नै हुने होला नि त।
हजुर
निर्वाचन आचार संहितामा पनि के अरे सरी निर्वाचन ऐनमा पनि होइन, अहिले त आचार संहिता लागेको समय छ होइन, अब निर्वाचन ऐनमा त्यसरी अभिव्यक्ति दिँदाखेरि के हुने भन्ने कुरा त होला नि कानुनमा केही होइन, त्यो त अब हामीलाई थाहा हुने कुरो भएन कि त त्यो निर्वाचन आयोगको ऐन चाहिँ नि हेर्नु पर्यो होइन।
हजुर हजुर हजुर, पर्यो। हजुर,
मैले त्यो चाहिँ ठ्याक्कै थाहा पाइनँ, त्यहाँ पक्कै पनि सजाएको व्यवस्था छ। तर यो चाहिँ नि कमेन्टमा के हुन्छ होइन, अब उताबाट पनि यो त दोहोरी छ अहिले।
मान्छेलाई चासो त्यो परेको छ क्या। अब कतिले चाहिँ भनिन्छ, कतिले के भनेका छन् भने अब एकदम राम्रो लेखिएका हुन् भनेर। अब त्यहाँनिर लगभग 1.5-2 लाखले त कमेन्ट लाइकै गरेका छन् बालेनको पोस्टलाई, जहाँ केपी ओलीको त्यति लाइक आएको छैन, बालेनको पोस्टमा त्यति लाइक आएको छ। त्यसपछि के हो अहिले एमालेमा र गुन्डुमा चाहिँ के हो, हल्लिएको हो, मुटु हल्लिएको हो भन्छ नि।
चौतर्फी दबाब छ अहिले सबैतिर, चौतर्फी दबाब छ।
प्रेसर हेर्नु न, प्रेसर, गाली मात्रै गरेका छन्, महेश बस्नेत पनि गाली मात्रै गरेका छन् होइन, रासपालाई मात्रै गाली गरेका छन्, बालेनलाई मात्रै गाली गरेका छन्।
अहिले प्रमुखजी सबै ठुला पार्टीहरूमा चौतर्फी दबाब छ, खालि एउटा काङ्ग्रेसमा छैन।
तर काङ्ग्रेसमा छैन सर, काङ्ग्रेसले गाली गरेका छैन, हेर्नु न, काङ्ग्रेसले
हो, तपाईँ ठिक मैले भन्न लागेँ त्यही थियो, काङ्ग्रेसमा दबाब छैन, किनभने काङ्ग्रेसले जनताको चाहना अब पुरानो होइन, यो पुरातन सोचमा अब जनता चाहिँ नि हाम्रो पक्षमा अट्दैन है अब, किनभने एकातिर जेनजीको आन्दोलनले नयाँ चाहिँ नि के अरे नेतृत्वलाई चाहिँ नि के अरे
बुझेको छ। हजुर, एडप्ट गरेको छ,
आकर्षण चाहिँ नि उतातिर छ। अब हामी पनि यही यथास्थितिमा बढ्ने हो भने हाम्रो पनि आकार खुम्चिन्छ भनेर गगनजीले ठ्याक्कै तातेको बेलामा, आइरन तातेको बेलामा हिट गर्नुभयो, जेनजीको भावनालाई पनि बोक्नुभयो, स्थान दिनुभयो।
हजुर, बोक्नुभयो।
भोलि मलाई लाग्छ घोषणा पत्र आउँदा होइन यो आन्दोलनको मर्मलाई पनि चाहिँ नि उहाँहरूले अक्षराङ्कन गर्नुहुन्छ, राख्नुहुन्छ।
हजुर,
हेर्नुहोस्,
होइन, एमालेलाई टाउको दुखे चाहिँ किन सर? जहाँ गए पनि न अध्यक्ष नै त्यस्तै, अब बोलेका व्यक्ति अर्का महेश बस्नेत पनि त्यत्तिकै उ गरेका छन्।
किन हो, किन किन हो, किन मलाई पनि अचम्म। त्यो बाहेक कुनै पनि एमालेका जिम्मेदार नेताले नराम्रो बोलेको सुन्नु भएको छ?
हेर्नुहोस् त,
छैन।
छैन, यही दुईजना मात्रैले सुन्नु भएको छ।
अरू बरु नेताहरूलाई चिन्ता भइरहेछ। हेर्नुहोस्, यही कारणले गर्दा हाम्रो अहिलेको आकार चाहिँ खुम्चिन्छ हो पनि। हेर्नुहोस्, तपाईँ हामीलाई नै चित्त बुझेको छैन, हामीले माने हौ नि उहाँहरूलाई।
हजुर, माने हो, भोट पनि हालेको हो है।
मैले त अहिले पनि भन्छु, मैले आज बिहानको मिडियामा बोल्दा पनि दुई चारजना भाइहरू आउनु भएको थियो, मैले आज पनि बोलेको छु, तपाईँ हामीले गणतन्त्रको स्वाद चाहिँ नि लिइरहेछौँ।
हजुर,
कसले गर्दा? एमाले काङ्ग्रेसका शीर्ष नेताहरूकै कारणले हो नि, त्यो कार्यकर्ता त्यहाँका पदाधिकारीको कारणले गर्दा हो नि।
हो हो।
तर उहाँहरू इमान्दार हुन सक्नु भएन र यो अवस्था आयो भनेर आजकै भन्छु। उहाँहरूले बोलेको कुरा मलाई त चाहिँ नि ठिक लाग्दैन। हेर्नुहोस्, भनेपछि यसरी उहाँहरू बढ्नुभयो भने उहाँहरूको दशकौँ चाहिँ नि त्यही पार्टीमा रगत र पसिना बगाएका कार्यकर्ता र पदाधिकारीहरू पनि लुज हुने अवस्था आउँछ। हेर्नुहोस्, त्यो सोचनीय र गम्भीर विषय हो।
जस्तै सर अहिले जुन देखिरहेको माहौल छ, माहौलमा नयाँ भनिनेहरू पनि जस्तै हर्का साम्पाङका जुन व्यक्तिहरू छन्, त्यसपछि आएर एमालेका व्यक्तिहरू छन्, उनीहरू आफ्नो घर बनाउनुपट्टि लाग्न पर्ने ठाउँमा अरूलाई गाली गर्दै हिँड्दै, भाषणमा पनि गाली गर्दै हिँड्दै, अर्कालाई सराप्दै, खालि जसले पनि सराप्ने भनेको रासपालाई मात्र सरापेको छ। कहिले सहकारी ठक्का व्यक्ति भनेका छन्, कहिले नाइकिया भनेका छन्, कहिले लुसिफर भनेका छन्, कहिले देश जलाउने भनेका छन्, कसैले के गरेका छन्, तिनवटा स्वास्नी ल्याए भनेका छन्, पढाइ लेखेको, किन यस्तो आयो सर यो?
यस्तो भयो कि यस्तो भयो कि यस्तो भयो। अब हामी सबैलाई थाहा छ होइन, रविजीमाथि त मुद्दा लागेकै छ।
हजुर,
अब साँचो होला झुटो होला के होला, कोर्टको चाहिँ नि दायरामा छ, त्यो ठिक दियो।
लागेकै छ, त्यो विचाराधीन मुद्दा छ, त्यो चलिरहेको छ। हजुर,
अब के अरे के भन्छ नि, बालेन्द्र शाहले अब केही समय अगाडि जेनजीको घटना सिंहदरबार जल्नुभन्दा अगाडि सिंहदरबार आगो लगाइदिन्छु भनेकै हो त।
बालेन शाह हो भनेको हो,
मैले भन्छु नि, सार्वजनिक पदमा बसेका व्यक्तिहरूले यस्ता कुरा बोल्नै हुन, बोल्यो भने पछिसम्म अब बालेनजीले आफै त्यहाँ आगो लागेको चाहिँ होला त।
होइन, त्यो चाहिँ लागेको छैन, गएकै छैन उनी त।
अनि उहाँले बोलिदिनु भयो। हेर्नुहोस्, ठ्याक्क के के हरायो भन्ने,
हजुर, लौरी हलायो के खोल पर्यो।
के भनेको जस्तो भयो नि त।
हजुर
यो हामी आफैले चाहिँ नि के अरे त्यो बोल्ने चाहिँ नि वातावरण बनाइदिन्छौँ कि।
हजुर,
तपाईँ गएर प्रत्यक्ष आगो त लागेको होइन, सबलाई थाहा छ।
होइन,
तर अहिले त यो पोलिटिकल मुद्दा भयो, त्यो मुद्दामा कसरी हुन्छ बालेनलाई ढाल्ने, कसरी हुन्छ रविजीलाई चाहिँ तल तान्ने, यो त सबैले आफ्नो रणनीति बनाउँछ होइन।
हजुर, बुझ्यो बनाउँछ।
अब त्यस्तै परिस्थिति भयो, रविजीलाई चाहिँ नि अब ठगीको मुद्दा लाग्यो, बोल्ने बाटो पाए होला नहोला।
हजुर,
उता चाहिँ नि सिंहदरबार जलाउँछु भनेकै थिए केही समय अगाडि, जल्यो पनि। हेर्नुहोस् त, फेरि ठ्याक्कै यही बेला चाहिँ नि अब हो कि होइन मलाई थाहा छैन, बालेनजी कहाँबाट चाहिँ दमकल पनि गएन रे, ललितपुरबाट चाहिँ दमकल आयो भनेर अब श्रीमानले नै बोल्नुभयो।
पर्नु सामान्य
भनेपछि यो सम्पूर्ण कुराहरू अब आफ्नो सार्वजनिक पदमा रहेको व्यक्तिले होइन भोलि कुनै पनि कुरा बोल्दाखेरि होइन विचार, किनभने तपाईँले बोल्ने कुरा तपाईँको ओठबाट बाहिर आएको छैन भने त्यो कुरा तपाईँ भित्र चाहिँ सीमित रहन्छ, त्यो तपाईँको नियन्त्रणमा हुन्छ।
होस पुऱ्याउनु पर्यो। हजुर,
त्यो शब्द तपाईँले बाहिर चाहिँ नि निकालिदिनु भयो भने अनि त्यो शब्दको नियन्त्रणमा तपाईँ बस्नुपर्ने हुन्छ। हेर्नुहोस्, अहिले त्यही भएको छ। त्यो
त्यो त भन्छ नि बुढापाकाले, बोल्नु अघि 7 चोटि सोच्नुपर्छ।
हो, बोल्यो कि पोल्यो, बोल्यो कि पोल्यो भन्छ नि।
तर पछिल्लो समयमा हजुर, अब म अन्तिममा छु सर, म एउटा मात्रै प्रश्न गर्छु हजुरलाई।
हजुर,
जब बालेनको इन्ट्री भयो राजसभामा, वरिष्ठ नेता भएर बालेनको इन्ट्री भयो, रवि छायामा परेको हो कि भन्ने धेरैलाई शङ्का आएको छ। रवि कतै पनि छ
यस्तो छ हो। मलाई हिजो र आज पनि धेरै मिडियाहरूले यो कुरा चाहिँ सोध्नुभयो कि होइन, अब अहिले रविजी चाहिँ नि सक्रियता देखिन्न।
देखिन,
अहिले हिजो पनि मैले के राति एक्लै हुँदाखेरि रविजी किन दौडामा जानु भएको छैन बालेनसँग, बालेन शाहको त उहाँ त पार्टी सभापति हो, जानुपर्छ उहाँ पार्टी सभापति होइन, किनभने यो गठजोड गराउन रविको चाहिँ ठुलो हात छ।
सभापति हो छ,
उहाँ कारागारमा रहँदासम्म त युवाहरू भनेका त निष्क्रिय थिए नि सबै।
सबै निस्केको थियो, राजसभा निस्केको थियो।
हो त मैले तपाईँहरूलाई नै कतिचोटि मैले भने हेर्नु होला, रविजी नआउँदासम्म राष्ट्रिय स्वतन्त्र पार्टीले गति लिन्न है, माइलेज लिन्न।
किनभने त्यहाँका पदाधिकारीहरूमा त्यो चाहिँ नि हैसियत छैन। हेर्नुहोस्, दो यद्यपि उहाँहरू पार्टीमा हुनुहुन्छ, राम्रै ठाउँमा हुनुहुन्छ, तर रविजी जस्तो त्यसरी त्यो कमान्ड गरेर हिँड्न सक्ने खालको हुनुहुन्न है कोही पनि भनेकै हो त मैले।
हजुर। हजुर।
हो, उहाँ जब कारागारबाट आएपछि मात्र उहाँको पार्टीको पनि सक्रियता गतिविधि देखियो र तपाईँको बालेनजीहरू पनि बल्ल सक्रिय हुनुभएको त हो नि।
हजुर भन्नुभयो। हो,
त्यो बेलामा त तपाईँको कुलमानजी पनि चुपचाप थिए नि त।
चुपचाप थिए।
त उहाँले यो चाहिँ नि बनाइदिएको उहाँले हो होइन।
हजुर।
अब मुद्दा मामिला छ, सायद मलाई लाग्छ तारेक सारेकको समस्या होला होइन, बेला बेलामा सुनवाई हुन्छ, अब सहजीकरण गर्नुपर्ने पनि अवस्था हुन्छ।
हजुर। हजुर।
किनभने हेर्नुहोस् त, वीरगन्जमा उहाँले चाहिँ नि तपाईँको वारेसनामा मार्फत उम्मेदवारी दर्ता गर्नु पर्यो नि, वीरगन्जमा हुनुहुन्थ्यो नि उहाँ,
होइन, उता बुटोलमा हुनुहुन्थ्यो।
होइन वीरगन्जमा हुनुहुन्थ्यो नि उहाँ, वीरगन्जमा तारेक थियो उहाँको, त्यही दिन चाहिँ नि मुद्दाको सुनवाई पनि थियो क्यारे होइन, थुनचेकको बहस थियो त्यही दिन।
ए वीरगन्जमा, वीरगन्जमा। हजुर। हजुर। थुन्सेको। हजुर।
उहाँले चाहिँ नि आउन सक्नु भएन र वारेसनामा मार्फत चितवनमा चाहिँ उम्मेदवारी दर्ता भयो होला।
दर्ता
उहाँको तारेकको समस्या छ, अदालती काम कारवाही त एकदम गाह्रो हुन्छ नि, त्यो हिसाबले हो कि के हो अब मलाई चाहिँ थाहा छैन।
गाह्रो हुन्छ।
हेर्नुहोस् यो
तर यो भन्नेले के हुन्छ भने रवि लामिछानेको भार चाहिँ बालेनले बोके भन्छ, सुहाउँछ सर यो भन्नलाई? भार अहिले बोके, जुन रवि हजुरले भने जस्तो सभापति अहिले ढोड धुपमा हुनुपर्ने ठाउँमा अहिले बालेन शाहलाई जहाँ पनि बालेन शाह आइदियो हुन्थ्यो, गाउँमै बालेन शाह आइदियो हुन्थ्यो, मन्दिरमा बालेन शाह आइदियो हुन्थ्यो, होटलमा बालेन शाह आइदियो हुन्थ्यो, मान्छे खानादेखि लिएर लाउनदेखि लिएर हरेक कुरा बालेनलाई दिइरहेको अवस्था छ।
यस्तो हो कि यस्तो भयो, रविजीले पहल नगरेको भए बालेनजी राजनीतिमा आउने नै थिएन, हो कि होइन?
आउने थिएनन्।
त्यो थाहा छ सबैलाई होइन?
हजुर, हजुरले त भन्नुभएको थियो यदि कोही काङ्ग्रेस एमाले आयो भने बालेन जेल पनि जान्छ भन्नुभएको थियो तपाईँले।
हो हो, रवि यसरी राजनीतिमा र यो उचाइमा अहिले छोटो समयमा भन्नुहोस् न, काठमाडौँ महानगरपालिकाको मेयर हुनुभन्दा मेयरबाट प्रत्यक्ष राजनीतिमा आएपछि उहाँको हाइट बढेको छ हो।
हजुर, छोटो समयमा धेरै माथि पुगेको छ, थाहा छैन, त्यो समयले बताउला,
भोलि के हुन्छ त्यो थाहा छैन, चुनावमा के, मतपत्रमा के हुन्छ, के अरे मतपेटिकामा यही जनसमर्थन आउँछ आउँदैन त्यो हेर्न बाँकी छ होइन।
बाँकी छ।
तर अहिले त उहाँले हाइट त राम्रै लिनुभएको छ, टेकअप त राम्रो छ नि उहाँको होइन। टेकअप गर्नको लागि धरातल बनाइदिएको त मलाई लाग्छ जहाँसम्म समाचार विश्लेषण सोच होला के होइन।
हजुर।
रविजीलाई मुद्दै मुद्दा छ, टुङ्गिने कहिले होइन थाहा छैन।
मुद्दै मुद्दा। हजुर।
बालेनजी एटलिस्ट कुनै मुद्दा नलागेको छ नि त आजको डेटसम्म पनि होइन।
हजुर, डेटसम्म।
त्यसले गर्दा अदालतले त उहाँलाई चाहिँ नि केही चिजमा पनि रोक्दैन, रुकावट त केहीबाट पनि हुँदैन।
हजुर। हुँदैन।
अब विगत पनि महानगरपालिकामा बस्दा इमान्दारिता पनि देखियो, मजबुत पक्ष चाहिँ नि प्रमोदजी त्यो हो के।
देखियो।
हेर्नुहोस् अहिले मुलुक
हजुर, मान्छेले हेर्न चाहेकै काम र उसको एउटा अडिगपनलाई चाहिँ मान्छेले बढ्न।
अडिपन हो त, स्वतन्त्र हुनुहुन्थ्यो र त काम गर्न सक्नुभयो।
हजुर।
अझ त्यो भूमाफियाहरूको ढाडै सेक्या त हो, हो कि होइन?
हो हो,
त्यो त स्वतन्त्र भएर पार्टीमा भएको भए त हुन्थेन, पार्टीको आदेश मान्नु पर्थ्यो।
हुन्थेन, पर्थ्यो,
फेरि भूमाफिया पनि दलसँग आबद्ध छन् त्यहाँ सबै।
छन्।
त्यो हिसाबले पनि के रविजीको कहिले टुङ्गिने के टुङ्गिने होइन। अब अहिले पनि त हेर्नुहोस् त, अब प्राइम मिनिस्टरको चाहिँ नि के अरे क्यान्डिडेट
हजुर। हजुर।
ब्रान्ड त चाहिँ नि उहाँमा गयो नि त, गयो।
गयो।
त्यो त उहाँ रविजीमाथि त प्राविधिक समस्याको कारणले हो नि त होइन।
हो।
यो होला विभिन्न परिस्थिति होला होइन।
हजुर।
अब मुद्दाको ट्रायल कहिले, अब एउटा मात्र छैन, फेरि 4-5 वटा छ होइन।
हजुर।
त्यही भएर पनि जनताले अहिले चाहिँ नि उहाँलाई चाहिँ अगाडि बढाइदिएको हो कि भन्ने मेरो चाहिँ व्यक्तिगत